बालेन, रवि र कुलमान बीच आजै एकताका लागि हस्ताक्षर हुने सम्भावना उच्च। शनिबार एकता घोषणा सभा आयोजना गर्ने तयारी, नयाँ मतदाता हर्षित। मुलुकको राजनीतिमा पछिल्ला दिनहरूमा एक किसिमको हलचल देखा परेको छ। परम्परागत राजनीतिक संरचनाबाट निराश हुँदै आएका नागरिकहरू, विशेषतः युवा पुस्ता र आम मतदाताका लागि एउटा नयाँ सम्भावनाको ढोका खुल्ने संकेत देखा परेको छ। यही परिवेशमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका संरक्षक तथा ऊर्जा मन्त्री कुलमान घिसिङबीच एकताको दिशामा निर्णायक कदम चालिने तयारी भइरहेको छ। स्रोतहरूका अनुसार यदि कुनै अप्रत्याशित परिवर्तन भएन भने आज साँझसम्म यी तीनै नेताबीच औपचारिक रूपमा पार्टी एकता सम्बन्धी सहमति पत्रमा हस्ताक्षर हुने सम्भावना प्रबल छ। लामो समयदेखि छुट्टा छुट्टै धारमा उभिएर आआफ्नो प्रभाव जमाइरहेका यी पात्रहरू अहिले एउटै राजनीतिक यात्रामा अघि बढ्ने मनस्थितिमा पुगेका छन्। यो केवल तीन व्यक्तिको भेट मात्र होइन, वैकल्पिक राजनीतिक शक्तिहरूलाई एउटै छातामुनि ल्याउने प्रयासका रूपमा हेरिएको छ। हस्ताक्षर अघि नै तीन पक्षले आआफ्नो गृह कार्यलाई अन्तिम चरणमा पुर्याइरहेका छन्। सङ्गठनात्मक संरचना, नेतृत्वको भूमिकाको बाँडफाँड, नीति तथा कार्यक्रमका साझा आधार र आगामी निर्वाचनको रणनीति जस्ता विषयमा आन्तरिक छलफल भइरहेको बताइन्छ। सामूहिक भेटमा यी सबै पक्षमा खुला रूपमा छलफल हुनेछ। यो सम्भावित एकतालाई आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनसँग जोडेर हेरिएको छ। पछिल्ला निर्वाचनहरूमा देखिएको मतदाताको असन्तोष, परम्परागत दलहरूप्रतिको वितृष्णा र वैकल्पिक शक्तिप्रतिको आकर्षणलाई संस्थागत रूप दिन यी नेताहरू एकै ठाउँमा उभिन खोजिरहेका छन्। विशेष गरी जेनजी भनेर चिनिने नयाँ पुस्ता, जो सामाजिक सञ्जाल, पारदर्शिता र प्रत्यक्ष जवाबदेहितामा विश्वास गर्छ, उनीहरूलाई लक्षित गर्दै नयाँ राजनीतिक भाष्य निर्माण गर्ने तयारी भइरहेको छ। बालेन शाहको सन्दर्भमा कुरा गर्दा काठमाडौँ महानगरपालिकामा उनले अपनाएको कार्यशैलीले उनलाई परम्परागत राजनीतिभन्दा फरक पहिचान दिएको छ। कडा निर्णय र स्पष्ट अभिव्यक्तिले उनलाई युवा पुस्तामा लोकप्रिय बनाएको छ। अर्कोतर्फ रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत छोटो समयमै राष्ट्रिय राजनीतिमा प्रभाव जमाउन सफल भएका छन्। भ्रष्टाचार विरुद्धको अडान र पुराना राजनीतिक अभ्यासप्रति खुलेर प्रश्न उठाउने शैलीले उनलाई वैकल्पिक राजनीतिक आवाजको रूपमा स्थापित गरेको छ। त्यसैगरी कुलमान घिसिङ, जसलाई ऊर्जा क्षेत्रमा सुधार र लोड सेडिङ अन्त्यको प्रतीकका रूपमा हेरिन्छ, उनी प्रशासनिक दक्षता र परिणाममुखी नेतृत्वको उदाहरण मानिन्छन्। उज्यालो नेपाल पार्टीसँग जोडिएर उनले प्राविधिक दक्षता र नीतिगत स्पष्टतालाई राजनीतिमा ल्याउने प्रयास गर्दै आएका थिए। यी तीनै पात्रका फरक फरक पृष्ठभूमि, अनुभव र लोकप्रियताले एकतामा गएपछि नयाँ राजनीतिक संयोजन निर्माण हुने अपेक्षा गरिएको छ। यस एकताको मूल उद्देश्य केवल निर्वाचन जित्नु मात्र नभई दीर्घकालीन राजनीतिक रूपान्तरणतर्फ कदम चाल्नु भएको बताइन्छ। साझा न्यूनतम कार्यक्रम मार्फत सुशासन, पारदर्शिता, सेवा प्रवाहको सुधार, युवाको सहभागिता र आर्थिक अवसर सिर्जनालाई प्राथमिकता दिने तयारी छ। साथै पार्टीभित्र आन्तरिक लोकतन्त्र, डिजिटल प्रविधिको प्रयोग र नागरिकको प्रत्यक्ष सहभागितालाई संस्थागत गर्ने योजनामा पनि छलफल भइरहेको छ। यद्यपि यस्तो एकतामा चुनौतीहरू पनि कम छैनन्। नेतृत्वको भूमिकामा सन्तुलन, समर्थकहरूको अपेक्षा व्यवस्थापन र फरक राजनीतिक संस्कृतिलाई एउटै ढाँचामा ढाल्नु सहज कार्य होइन। यदि यो एकता सफलतापूर्वक सम्पन्न भयो भने नेपाली राजनीतिमा नयाँ ध्रुवीकरण देखिन सक्छ। परम्परागत शक्तिहरूका लागि यो गम्भीर चुनौतीका रूपमा उभिन सक्छ भने मतदाताका लागि नयाँ विकल्पको ढोका खुल्नेछ। विशेष गरी परिवर्तनको खोजीमा रहेका युवा, मध्यमवर्ग र आम मतदाताले यसलाई आशाको रूपमा लिन सक्ने संकेत देखिन्छ। आजै हुने सम्भावित हस्ताक्षर केवल कागजमा सीमित सम्झौता रहने हो कि व्यवहारमै परिवर्तनको सुरुवात बन्ने, त्यो समयले नै बताउला। तर नेपाली राजनीतिमा वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिएर पुरानो संरचनालाई चुनौती दिने तयारीमा छन्। यसले आगामी निर्वाचन मात्र होइन, दीर्घकालीन राजनीतिक यात्रालाई पनि नयाँ मोड दिन सक्ने सम्भावना बोकेको छ।